यो कुराको कारणले गर्दाखेरि चाहिँ अनितालाई एकदमै भित्र भित्र हृदयमा पिरल थियो, किनभने उनको श्रीमान आउँथे, आउँदाखेरि छोरा खै मात्रै भन्थे अनि बसेर मोबाइलमा समय बिताउँथे। अनिताले यो कुराहरू सोच्थे कि मेरो श्रीमानसँग म बसेर कहिले मैले आफ्नो हृदयको कुराहरू पोख्न पाउँछु होला, कहिले म मेरो हृदयका कुराहरूलाई मेरो श्रीमानसँग म भन्न पाउँछु होला भनेर। सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जयमसी। यहाँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। मण्डली परिवार, आज विशेष गरिकन श्रीमान र श्रीमतीको सम्बन्धको विषयमा वचन लिएर आएको छु। सबैभन्दा पहिले म यो भन्न चाहन्छु, तपाईँ आज यो भिडियो सुन्दै हुनुहुन्छ भनेदेखिलाई यो भिडियोले आज तपाईँको पारिवारिक सम्बन्धमा, तपाईँको वैवाहिक सम्बन्धमा एउटा असल कुराहरू लिएर आउनेछ। श्रीमान र श्रीमतीको बिचमा कसरी हामीले सम्बन्ध स्थापना गर्नुपर्छ भन्ने कुराहरू हामीले यहाँबाट सिक्ने मौका पाउनेछौँ। जीवनमा सबैभन्दा नजिकको सम्बन्ध हो श्रीमान र श्रीमती, तर कहिलेकाहीँ त्यही सम्बन्ध एकदम चिसो सुकेको मौन सरह भइदिन्छ। आज म तपाईँहरूलाई एक यस्तो कथा सुनाउँदैछु जुन तपाईँको पनि मन छुन्छ र तपाईँको जीवन परिवर्तन हुन्छ। घर परिवार, त्यो लोग्ने श्रीमतीको कथा म सुनाउन गइराखेको छु। श्रीमानको नाम थियो जोन र श्रीमतीको नाम थियो अनिता। अनिता एक प्रार्थना गर्ने, एकदमै प्रार्थना गर्ने असल पत्नी थिए। जोन चाहिँ उनले चाहिँ बाहिर बाहिर काम गर्थे। अनि एक दिन यस्तो कुरा हो कि उनीले चाहिँ बिस्तारै बिस्तारै श्रीमतीबाट टाढा हुन थाले। उनी चाहिँ घरमा ढिलो आउन थाले। उनी चाहिँ श्रीमतीसँग बिस्तारै बिस्तारै कुरा गर्न छोड्न थाले। बिस्तारै बिस्तारै अनितालाई उनले तसर दिन थाले। उनले चाहिँ पिरल्न थाले जोन उनको पतिले। अनिताले आफ्नो हृदयमा यो कुराहरू सोच्न थाले, मेरो श्रीमान पहिले जस्तो छैन अब, किनभने मेरो श्रीमानले चाहिँ पहिला यति धेरै माया गर्थ्यो, तर अब चाहिँ यो कुराहरू बिस्तारै बिस्तारै अलग हुँदैछ, परिवर्तन हुँदैछ। उसको यो कुराले चाहिँ उसको हृदय चाहिँ दिनदिनै भित्रभित्र पोल्दथ्यो प्रियहरू, भित्रभित्र पोल्दथ्यो। उनी चाहिँ केही भन्न सक्थिनन्। एकान्तमा आँखाभरि आँसु बनाई उनी चाहिँ रुने गर्दथे। अनि श्रीमानले चाहिँ दिनदिनै तसर दिन थाले। अनि उनी चाहिँ आफूमा घमण्ड गर्न थाले। उनले कमाएको कुरामा घमण्ड गर्न थाले। उनी अफिसमा काम गर्थे भने अनिताले यतातिर दिनभरि आफ्नो बालबच्चालाई स्याहार सुसार गर्दै घरको कामहरू मरिमेटी गर्दथे। तर पनि जोनलाई चाहिँ यो कुराहरू उनले चाहिँ देख्दैनथे। आफ्नो श्रीमतीले जति काम गरे तापनि जोनले चाहिँ देख्दैनथे प्रियहरू। र चाहिँ भित्रभित्र उनलाई त्यो कुराले पिरल्थ्यो प्रियहरू। जब एक दिन यस्तो कुरा आयो कि जोनले चाहिँ श्रीमतीलाई अचानक कुट्न थाले, अचानक पिट्न थाले। तर पनि त्यो अनिताले चाहिँ आफ्नो श्रीमानलाई केही पनि भनेन, मौनता बसे, मुखलाई बन्द गरे। जति कुटाइ खाए तापनि उनले चाहिँ मुख खोलेनन्, गाली दिएनन्। तर उनी चाहिँ भित्री कोठामा गएर रुन थाले अनि प्रभुसँग बिन्ती गरेर उनी चाहिँ रुन थाले, प्रार्थना गर्न थाले। अनि उनले चाहिँ गहभरि आँसु झार्दै रुँदै प्रार्थनामा मौनतामा चुपचाप रहेर भित्रभित्र हृदय जलेको हृदय लिएर, टुक्रेको हृदय लिएर चाहिँ प्रार्थना गर्न थाले प्रभुसँग। अनि उनले चाहिँ एउटा कुरा उनले प्रभुसँग मागे। उनले भन्न थाले, हे परमेश्वर, मेरो पतिलाई बदल्न सक्ने तपाईँ मात्रै हुनुहुन्छ, किनभने तपाईँले दिनुभएको मेरो श्रीमान, मेरो पति मेरो वरदान हो। किनभने तपाईँले मलाई मेरो असल श्रीमान दिनुभएको छ, तपाईँ मेरो असल श्रीमान तपाईँले मलाई दिनुभएको छ भनेर उनले प्रार्थना गर्न थाले। अनि तपाईँले मात्र मेरो श्रीमानको हृदयलाई बदली गर्न सक्नुहुन्छ भनिकन उनले चाहिँ चुपचाप प्रभुसँग प्रार्थना गर्न थाले।
मेरो प्रियहरू, अनि एक दिन जब उनले पढिराखेका थिए, बसेर अनिताले रुँदै पढिराखेका थिए, कलसी 3:19 उनले पढिराखेका थिए, श्रीमतीले आफ्नो चालचलन र विश्वासद्वारा श्रीमानलाई प्रभुमा फर्काउन सक्छ भन्ने कुरा उनले पढिराखेका थिए। पत्नीलाई प्रेम गर र रिस नगर, श्रीमतीले आफ्ना चालचलनहरू र विश्वासद्वारा श्रीमानलाई प्रभुमा फर्काउन सक्छ भन्ने कुरा चाहिँ पढिराखेका थिए प्रियहरू। जब जोनको हृदय त्यो समयमा उनले त्यो कुरा पढि सुनिराखेका थिए जोनले, अनि उनले चाहिँ अचानक जोन चाहिँ हृदय परिवर्तन भयो। अचानक उनको हृदयमा चाहिँ खुल्दुल हुन थाल्यो। यो पदले चाहिँ प्रेम गर, प्रेम गर भन्ने कुरा जब उनको हृदयमा चाहिँ त्यो उनको प्रार्थनाले, उनको रुदनले, उनको त्यो पढाइले जब उनले त्यो सुने अनि उनको हृदय चाहिँ परिवर्तन हुन थाल्यो। पवित्र आत्माले काम गर्न थाल्नुभयो। अनि त्यसपछि रुँदै उनले चाहिँ अनिताको नजिक जाँदै उनी भन्दछन्, अनिता मलाई क्षमा गर, किनभने मैले तिम्रो विरुद्धमा धेरै गल्ती गरेँ। तिमीलाई मैले भनेको समयमा तिमीले सोचेको मैले पुरा गर्न सकेन, मैले भएर पनि मैले तिमीलाई दिएन, अपमान गरेँ, तिम्रो विरुद्ध र परमेश्वरको विरुद्धमा मैले पाप गरेँ, मलाई क्षमा गर। त तिमीले भने मलाई जहिले पनि प्रेम गरि नै रह्यौ। प्रियहरू, अनि यो पछि चाहिँ यो परिवार गएर एक्लै आपसमा बसेर कुराकानी गर्न थाले, बसेर छलफल गर्न थाले, बसेर चाहिँ आजको दिन तिम्रो कस्तो भयो भनेर जोनले सोध्न थाले। अनि जोनले चाहिँ त्यो अनितालाई सोध्न थाले, तिमीले आज के खायो, आजको दिन तिम्रो कस्तो भयो, छोराको अवस्था कस्तो छ, खाना खाएको छ कि छैन, सबै कुराहरू सोध्न थाले। त्यसपछि अनिताले भन्छन्, यो सबै परमेश्वरले दिनुभएको वरदान अर्थात् मेरो पतिकै कारणले म आजको दिनहरू चाहिँ असलसँग बिताउन पाएको छु। अनि यसरी नै तिनीहरू एक अर्कामा सम्बन्ध राम्रो गर्दै अगाडि बढ्छ प्रियहरू। अनि एकले अर्कालाई प्रार्थना गर्दै उनीहरू चाहिँ अगाडि बढ्छ।